एउटा जन्मिएको एउटा बच्चा समस्या छ, जस्तै डाउन सिन्ड्रोम अथवा थालिसिमिया अथवा जुनसुकै होस्, यस्तै प्रकारका कुनै समस्या भएको बच्चा छ। तिनै आमा बुवाले अर्को बच्चा प्लानिङ गर्दाखेरि यी सबै टेस्टहरू गरेर सुरक्षित तरिकाले म स्वस्थ बच्चा जन्माउँछु भन्न सक्नुहुन्छ?
सक्नुहुन्छ, पाउनुहुन्छ।
पाउनुहुन्छ।
तर त्यसको लागि त उहाँ पहिलो बच्चाको डायग्नोसिस हुनु पर्यो नि। त्यो चाहिँ हामीले हो, कुन प्रकारको रोग हो त?
कुन प्रकारको रोग हो?
किनभने अहिले त कतिपय वंशानुगत रोगहरूको उपचार पनि छ, जस्तो कतिको बोन म्यारो ट्रान्सप्लान्ट गर्छौँ, कतिको स्टेम सेल थेरापी छ, कतिको जिन थेरापी छ। अब त्यो कुराहरूलाई चाहिँ पहिले त डायग्नोसिस हुनु पर्यो नि त। मलाई यो रोग लागेको छ, मेरो अर्को बच्चामा कति पर्सेन्ट जाने चान्सेस हुन्छ, मैले अर्को बच्चा जन्माउँदा के प्लानिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो के। अनि त रोकिन्छ नि त, नभए कसरी, नभए तपाईँ बालुवामा पानी खन्याए जस्तै हो, कति पैसा खन्याउनुहुन्छ, त्यसरी हो क्या।
त्यही त, अब जस्तै कतिपयले त एउटा बच्चा चाहिँ त्यस्तो भयो भने म अर्को प्लान गर्दिनँ, मेरो अर्को बच्चा पनि त्यस्तै जन्मिन्छ कि भनेर चाहिँ चुप लागेर बस्नुभएको पनि त छ नि। धेरै गार्जेनहरू चाहिँ फेरि त्यस्तै बच्चा जन्म्यो भने के गर्ने भन्ने डर त छ।
त्यो त 100% छ नि। त्यस्तो गरेर त कतिले हेर्नु, अब यो सोसल एस्पेक्ट छ क्या, यो हाम्रो क्लिनिकको साइडमा एकदमै सोसल एस्पेक्ट छ। कतिले त बच्चा अब एउटा भयो अर्कोलाई पनि त्यस्तै हुन्छ भनेर जन्माउनुहुन्न, कतिले ए एउटालाई भयो अर्कोलाई हुँदैन होला भनेर जन्मायो, फेरि अर्कोलाई पनि त्यस्तो भइदिन्छ। कति चाहिँ ए अब भइगयो, अब यो बुढीबाट भएन है, अब अर्को बिहा गर्नु पऱ्यो भनेर अधिकांश त अर्को बिहा गरिदिन्छन् हेर्नु है। त्यसमाथिबाट पनि महिलाको हुनुपर्छ, महिलाबाट सर्ने रोग पत्ता लाग्यो भने त भोलिपल्ट अर्को बिहा हुन्छ। केही गरी अब पुरुष भनौँ न एकछिनलाई, उसकोमा रोग निक्ल्यो भने त उसको परिवारवाला मान्छे झगडै गर्न आएछन् कतिपल्ट मसँग। कहिले कहिले त तपाईँले हो रोग निकालिदिनु भयो, तपाईँले हो गरिदिनु भयो, होइन भने हामी त अर्को बिहा गराइहाल्थ्यौँ, अब जब दुईवटा बिहा गराउनु कि पाँचवटा बिहा गराउनु हुने यही हो।
ए त्यस्तो भन्ने पनि आउँछ।
अब त्यो भन्दाखेरि पनि कति गाह्रो हुन्छ। सो त्यस्तो पनि हुन्छ। सो मल्टिपल हुन्छ नि। अब कोही दिदीबहिनीहरू पढ्नु भएको छैन, उहाँ म अलिकति ठुलो भएर बिहा गरेर निक्ल्यो भने एउटा दुईवटा केसमा त हामीले नागरिकता बनाएर ल्याउनुहोस् अनि तपाईँको रिपोर्ट पाउँछ पनि भन्नु परेको छ कि।